हेलो गाइस, दर्शक नमस्ते। आज चाहिँ हामी एटिएमतिर जाँदैछौँ। हाम्रो मनोजजी हुनुहुन्छ आज हाम्रो साथमा, देख्न सक्नुहुन्छ। मलेसिया हो यो चाहिँ है। बब्बाल दामी छ मलेसिया बस्नको लागि। हावापानी चाहिँ एकदम गजब छ। हिलो हिलो पनि रहेछ अलिअलि बाटो। यस्तै यस्तै तरिकाले चल्दैछ। लोरी आयो, काटाङ कुटुङ गर्यो, के के गर्यो केटाले, हल्ला हल्ला गर्यो।
आज नेपालले हराएछ होइन इन्डियालाई?
नेपालले इन्डियालाई हरायो भन्नुहुँदैछ हाम्रो मनोजजीले। मलाई चाहिँ यो विषयमा थाहा भएन साथीहरू, देख्न सक्नुहुन्छ।
मलेसिया।
भिडियो मन परे लाइक कमेन्ट गर्नु नभुल्नु होला है त। हामी चाहिँ पैसा निकाल्ने नि एटिएम, थाहा छैन कति बेला यहाँ मलेसियामा चोरले लान्छ चोरेर भन्ने चाहिँ थाहा हुँदैन है, फेरि समस्या त्यो हुन्छ। यस्तो छ बाटो। हाम्रो कम्पनी यहाँ नजिकै छ, कम्पनीको ठ्याक्कै अगाडिपट्टि, अगाडि देशको अझ खोकिला अगाडिपट्टि एटिएम छ, त्यहाँ जाने, पैसा निकाल्ने अनि नेपाल पैसा पठाउने सेलरी है त गाइज।
घाँटी दुखेर यार।
अब कति पठाइन्छ भन्ने थाहा छैन। मलेसियामा माइलीसँग घुम्न जाने भएर पैसा जति खतम भइसक्यो। अब बेसिक मात्रै हो, त्यहाँमाथि माइलीसँग घुम्न जाने चक्करले बिग्रिएछ आजकल धेरै, बानी लास्टै बिग्रेको छ। हाम्रो मनोजजी पारा भन्नुहुँदैछ यसरी कसरी, मलाई त्यति धेरै थाहा भएन, खोकी लागिरहेछ।
नदेखाउने यार, लास्टै ठुलो भुँडी देखिन्छ।
ए भुँडी त राम्रो त हो, भुँडी लास्टै देखियो भन्नुहुँदैछ हाम्रो मनोजजीले। हेर्नुहोस् देख्नुहोस्, भुँडी हेर्नु त पुटुक पुटुक। ओ ठ्याक्कै यो चाहिँ भुँडी अरूको 9 महिनाको हो, मनोज सरको चाहिँ कति वर्ष, 26 वर्षको, अहिले 27 वर्षको है।
26।
ए 26, 27 होइन, एक साल बढ्यो, केही छैन, मिलाएर घटाउन पनि सकिन्छ नि त बढाउनेले होइन गाइस।
नबढाउ न, नघटाउ।
एक साल घटिसक्यो। यस्तै यस्तै छ। यहाँ जङ्गल छ बडेमानको। मनोज सर केही बोल्नु न हौ यसो हल्का, कस्तो लागेको छ हेर्नु त।
हजुर भन्नु। ल हाम्रो भ्लग सबैलाई मन परे like comment share subscribe comment गरिदिनु होला।
दुनियाँदारी के के गर्नुपर्ने तपाईँहरूले आफै जानेर गर्नु पर्यो होइन। म त अलि लजालु हुनुहुन्छ कि फेरि, आमा हेरेर देखि आम्बो। मनोज सर बारबारीसँग चाहिँ नबोल्नु है, फेरि म भाउजूलाई भनिदिन्छु नि। मनोज सर बारबारीसँग चाहिँ नबोल्नु, केमा लग्यो फेरि कुरो मान्छेले, यहाँ डर लागिसक्यो मलाई। यो मायालुको देशमा बस्न पनि गाह्रो छ गाइस, गाह्रो छ हौ। हेर्नु त ल, मलेसिया बस्नको लागि चाहिँ हावापानी चाहिँ यहाँको एकदम नेपाल जस्तै दामी खालके छ, अरू त त्यस्तै हो होइन मनोज सर?
हो।
त्यो भोल्युम चाहिँ घटाउनु न कि, त्यसले मेरो कपिराइट आयो भने यहाँ अहिले बिजोग हुन्छ। खोकी पनि लागेको छ, कपिराइट भन्दा खोकी चाहिँ आइरहेछ। अब तपाईँहरूलाई म देखाउँछु हाम्रो कम्पनी। यो चाहिँ हाम्रो कम्पनी हो, देख्न सक्नुहुन्छ। अलि यतापट्टि एटिएम छ होइन, यो एटिएममा चाहिँ गएर टक्कसँगले पैसा निकालेर लिएर आएर चाहिँ घर पठाउने हो। हामी त्यो माइललाई पठाउने होइन, भन्ने मात्रै हो हामीले भनेको हल्का फल्का। र यो भ्लग चाहिँ आज बेलुका राति 10 बजेतिर आउँछ, सबजनाले हेर्नुहोला। मनोजजी तपाईँलाई त कस्तो हेन्सी देखेको छ, यता हेर्नु न एकचोटि। के को आलुमा त भनेको यो फेरि हो, देख्नु हो। हाम्रो कम्पनीको बसहरू हो यो। यस्तै छ, मायालुको देशमा बसिएको छ, दुःख सुख जे होस् जिन्दगी चल्दैछ भनौँ होइन।
यतिको रेटमा पठाउँदा यति पठाउँदै 50,000 भनेको थियो है।
म कति तपाईँको आजको रेट 3370 छ ब्याङ्कमा होइन, म ब्याङ्कबाट पठाउने हो। 3370ले कति हुन्छ हिसाब गर्नु त, कति पठाउनु भयो?
त्यति सबैले 50,000 पठाउनु, धेरै पठाउनु पर्छ यार।
1500ले पुग्छ कि पुग्दैन? अहिले चाहिँ मलेसियाको रेट धेरै राम्रो बढेको छ है साथीहरू।
ठ्याक्कै 550 पनि
ठ्याक्क 1500 पठायो भने नेपालको 50,000 हुँदो रहेछ। यहाँभन्दा धेरै कमाउनु पनि हुँदैन कि विदेशमा।
न्याङ।
ओ न्याङ न्याङ काम छ नि, ठिक छ नि, गुड। केटाहरू काम गर्दैनन्, अब हाम्रो त छुट्टी। देख्न सक्नुहुन्छ हाम्रो कम्पनी चाहिँ यही हो।
कम्पनी यही हो, यता कम्पनी हाम्रो
ठिकै छ यार, मजाले आज।
कम्पनीको ठ्याक्कै अगाडिपट्टि एटिएम छ।
कृष्ण दाइ
पैसा सैसा झिक्न ओर्न पैसाको चाहिँ टेन्सन छैन यहाँ।
पैसा हाल्दैछ भर्खरै।
यहाँ पैसा कमाउनु चाहिँ अलिक मेहनत गर्नुपर्दो रहेछ, समस्या त्यति मात्रै छ।
भर्खर भर्खर एटिएममा पैसा हाल्दैछ।
ठिक छ, भर्खर एटिएममा चाहिँ पैसा हाल्दैछ भन्नुभयो मनोज सरले, मलाई चाहिँ थाहा भएन।
This is our company.
कान्छीसँग पनि बोल्नु हुँदैछ मनोजजी। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो हाम्रो कम्पनी है,
के हो नानी?
देख्न सक्नुहुन्छ है। यही हो हाम्रो कम्पनी। पछि ट्याक्क केही भइगयो भने यही कम्पनीमा खते खते आउनु होला है, माया गर्ने कोही हुनुहुन्छ भने।
यहाँ
ल
एटिएम आएको पैसा निकाल्न।
पैसा निकाल्न आएको, पैसा त भर्खर हाल्दैन ब्याङ्कले, के गाह्रो छ नि त हौ, के गर्ने भन्ने कुरा हो। अब के छ दाजु?
जुत्ता।
हाम्रो नेपाली गार्दा हुनुहुन्छ त्यहाँ चाहिँ मस्त बस्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, देख्नुभयो होला पक्कै पनि।
स्टप।
यहाँ बस्यो। यो चाहिँ हाम्रो कम्पनीको बस्ने ठाउँ, खाना खाने ठाउँ हो। यस्तै छ साथीहरू। अहिलेलाई चाहिँ म छुट्छु, बाई बाई।